Anmol KC, Anmol KC, Anmol KC, megastar Anmol केसीको नयाँ आउँदै गरेको चलचित्र बाटुलो जुनको नयाँ पोस्टर सहितको अपडेट आइसकेको छ। यो चलचित्र अब कहिले रिलिज हुँदैछ, यसको छायाङ्कनको काम के हुँदैछ, कसले बनाएको फिल्म हो, यसको बजेट कति रहेको छ, यावत विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ र बाटुलो जुन चलचित्रले कतिको बक्स अफिसमा फाँड्न सक्ला यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र बाटुलो जुन अनमोल केसीको नयाँ फिल्म, यो फिल्म कस्तो होला तपाईँको विचारमा, कतिको धमाका मचाउला, प्रश्न पार्नुहोस्।
यस्तो छ के बाटुलो जुनमा को छन् भन्दा mega star Anmol KC. Mega star Anmol केसीसँग जोडीको रूपमा को छन् भन्दा प्रिन्सी खतिवडा। भनेपछि उनी टिकटकबाट होइन उदाएकी हुन्। अब पहिलो पटक उनले चलचित्र बाटुलो जुनबाट फिल्ममा डेब्यू गर्दैछन्।
ए
भनेपछि अब धमाका हुँदैछ, आगो हुँदैछ, त्यो पनि मेगा स्टार अनमोल केसीसँग आइसकेपछि अब उनले भविष्यमा नेपालको नम्बर 1 नायिकाहरूसँग पनि बराबरको टक्करको धमाका मचाउने छिन् भनेर अनुमान लगाउन चाहिँ सकिन्छ सर।
है, टिकटक स्टारहरूको पनि दिन फिरेको कि आजकल?
यस्तो धमाका हुँदैछ सर। ए बाबा, टिकटक स्टारहरूकै दिन फिरेको छ कि सर भन्ने भने मान्छेले टिकटक स्टार भनेर हेप्छन् के, तर हेर्नु त टिकटक स्टारहरूले नै अहिले फिल्म जगतमा धमाका मचाइरहेका छन्। ब्याक टु ब्याक टिकटक स्टारहरू फिल्म जगतमा पाइला टेकेका छन् र फिल्म सफल पनि भएका छन्, हो कि त? भनेपछि अब टिकटक स्टारहरूलाई पनि चान्चुन सोच्न हुँदैन, उनीहरूले पनि धमाका मचाउन सक्छन् भनेर चाहिँ प्रबल मात्रामा यहाँ सम्भावना देखियो है।
सयो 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 कता कताबाट पऱ्यो कि मेरो काना, हो कि होइन सत्य कुरो तपाईँले बताउनुहोस्। चलचित्र बाटुलो जुनको त बजेट त जम्मा 25 लाख रुपियाँ हो रे, प्रश्न पार्नुहोस् त्यो कुरो के हो खास?
हो, अब बजेट चाहिँ 25 लाख भनेर दिएका छन् होइन निर्माण टिमले होइन। अब मलाई पनि ताजुबै लाग्यो कि 25 लाखमा पनि फिल्म बन्छ र यार।
ये आमा के हो?
अनि अब मेगास्टार अनमोल केसीको चाहिँ अब भनौँ न पारिश्रमिकै 50 लाख लिइरहेका छन् उनले होइन, त्यसमाथि पनि अब भुवन केसीको पारिश्रमिक खै होइन र। अब यो त 25 लाखमा फिल्म बन्छ र भनेर मैले धेरै सोचेँ कि चौतर्फी मैले बुझेँ पनि यामा 25 लाखमा कस्तो फिल्म बन्छ होला। तपाईँले सामान्य एउटा होइन धमाकेदार म्युजिक भिडियो बनाउनु पऱ्यो भने पनि त्यसलाई चाहिँ 8-10 लाख रुपियाँ खर्च लाग्छ होइन नि त। तपाईँको जुन म्युजिक भिडियो छ नि त्यो बनाउन पनि 10-15 लाख रुपियाँ लाग्यो होला उस्तै परे होइन। भनेपछि अब धमाकेदार म्युजिक भिडियो बनाउन पनि अब 10 लाख रुपियाँ लाग्छ भनेर पल्साले पनि विभिन्न कार्यक्रममा भनेकै छन्। भनेपछि एउटा सामान्य म्युजिक भिडियो 5 मिनटको म्युजिक भिडियो बनाउन 10 लाख लाग्छ भने ए बाबा 25 लाखमा हामी कुन जमानामा छौँ, 25 लाखमा कुनै फिल्म बन्छ भनेर मैले पनि सोचेकै हो सर यो कुरा होइन। तर फेरि यसो बुझेँ पछि सबै सत्य तथ्य कुरा थाहा पाउँदाखेरि हो रहेछ 25 लाख त के यहाँ 20 लाखमा नै फिल्म बन्छ नि, 25 लाखको त कुरै छोडिदिनु न भन्ने सोचेँ मैले पनि।
कसरी?
किन भन्दा चलचित्र बाटुलो जुन यति बेला छायाङ्कनमा गइरहेको छ है, छायाङ्कनमा गइरहेको छ। चलचित्रको लागि पारिश्रमिक नलिने घोषणा गरेका छन्। कसले भन्दा अनमोल केसीले है।
अनमोल केसीले।
अनमोल केसीले नि पारिश्रमिक नलिने। त्यसै गरी अब निर्देशकको रूपमा को छन् भन्दा भुवन केसी होइन। भुवन केसी स्वयं कलाकार पनि छन्, बाउ छोरा नै छन् यो फिल्ममा होइन। अब उनले पनि पारिश्रमिक नलिने। अब नयाँ कलाकार फेरि प्रिन्सी खतिवडा लिएर आएका छन् टिकटक स्टार। अब उनी पनि मेगा स्टार अनमोल केसीसँग फिल्म खेलेपछि त पैसा लिने कुरो त आएन, भनेपछि त्यहाँ त सबै फ्रीमै छन् खेलेको। भनेपछि अलिअलि त्यही क्यामेरा स्यामेरा बोक्ने, यताउता हल्का खिच्ने सिच्ने यताउता दिए पनि 20वटा लाख त होला नि, अझै 5वटा लाख त त्यहाँ बढी भयो कुरा गर्ने हो भने खास त 20 लाखमै हुनुपर्ने हो, हो कि त?
ए मान्छे जस बजेट फिल्म बनाउनलाई
बजेट अब 25 लाखमा होइन, इतिहासमै पहिलोपटक आजभन्दा लगभग 20-25 वर्ष अगाडि चाहिँ 20-25 लाखमा फिल्म बन्थ्यो होइन। तर अहिले इतिहासमै पहिलोपटक अहिलेको जमानामा पनि 25 लाखमा फिल्म निर्माण हुँदैछ, त्यो पनि कसको भन्दा मेगा स्टार अनमोल केसीको।
के हो, सत्य कुरो नै हो नि यो
अब यो सत्य नै हो सर, अब त्यति नै बजेट देखाइसकेका छन्, अब सत्य मान्नुपर्छ हामीले, बुझ्नुभयो नि।
है। मान्छे हिट हुनको लागि त हलवा छ जस्तो छ फिल्मलाई।
हिट हुन त हलवा हो, 50 लाख कमाइ हिट भइहाल्यो,
अनमोल केसीका फिल्मले 50 लाख त जस्ता फिल्मले कमाउँछ, जस्ता फिल्मले नै कमाउँछ।
एक दिनमै कमाउँछ, जस्ता फिल्मले नि उस्तै भएर एक दिनमा 1 करोड कमाउँछ। अब भोलिपल्ट नकमाए नि पहिलो दिनमा 1 करोड कमाइदियो भने 50 लाख कमाइदियो भने फिल्म हिट, हलवा हो कि यो फिल्मको लागि हिट हुन।
भनेपछि जस थोरै बजेटको फिल्म बनायो भने नेपाली फिल्म इन्डस्ट्रीलाई पनि सजिलो चाहिँ फाइदा चाहिँ हुन्छ।
एउटा चाहिँ के हुँदो रहेछ भन्दा अहिलेका चल्तीका कलाकारहरूको बजेट एकदमै हाई छ नि त पारिश्रमिक होइन, उनीहरूले भयङ्कर लिन्छन् 30 लाख 40 लाख 50 लाख होइन, अब कतिले त करोडै हान्छन् होइन। अब योभन्दा कमसेकम नयाँ अलि धमाकेदार हिरो के जो अलिकति एक्सनमा पनि बवाल होस् अनि काम गर्न पनि बवाल सकोस्, एक्टिङ हर कुरामा दमदार होस्, त्यस्ता त्यस्ता कलाकारहरूलाई चट्ट ल्याउने अनि त्यहाँबाट तिनीहरूलाई बरु पैसा पनि दिनु पर्दैन नि त, उनीहरूको नि डेब्यू फ्री हुन्छ, पैसा दिनु पर्दैन, ल्याउने फोकटा काम लाउने।
ठिकै, बाटोमा काम लाउने।
अनि त्यहाँबाट अब कथावस्तु दमदार होस् के फेरि कथावस्तुमा मेहनत गर्ने हो, त्यो गऱ्यो भने लगभग लगभग 20-25 लाखमा फिल्म बन्ने रहेछ भन्ने कुरा बुझ्यो नि त। अब यहाँ मेगास्टार अनमोल केसीले 50 लाख रुपियाँ लिने भए, अब यहाँ भुवन केसीले 40-50 लाख लिने भए, प्रिन्सी खतिवडाले 15-20 लाख रुपियाँ लिने भए, यो फिल्मको बजेट 2 करोडभन्दा माथि हुन्थ्यो नि त सर, हो कि नि त? भनेपछि त अब यहाँ कसैले नि पारिश्रमिक नलिएपछि त अब 25 लाखमा झरो, अझै खिच्ने मान्छेले नि पारिश्रमिक नलिने होइन र, अब मानव माड लाउने मान्छेले नि पारिश्रमिक नलिने भने त यहाँ त 5 लाख हुने रहेछ नि त फिल्म, हो कि नि त?
ए सबैले अनि फ्रीमा काम कहाँ गर्छन् त नि?
गर्दैनन्, गरेको भए चाहिँ त्यस्तो हुने रहेछ नि त।
फ्रीमा सबै पाए त अनि फिल्म पनि फ्री हेर्छ नि त मान्छे।
होइन होइन, त्यस्तो त नभनौँ न होइन, जे भए पनि एउटा अचम्मको कुरो चाहिँ भयो नि त होइन। 25 लाखमा अहिलेको जमाना भनौँ न, अब जमाना यस्तो भयो कि 25 लाख पनि 25,000 बराबर हुन्छ कि आजकल त होइन। फिल्म बनाउनलाई 25 लाख भनेको हलवा हो कि होइन र?
हलवा हो।
भनेपछि अब 25 लाखमा फिल्म निर्माण भइरहेको छ, त्यो पनि मेगा स्टारको, जस मेगा स्टारले चाहिँ आगो बाल्छन् होइन। अहिलेसम्म मेगा स्टारलाई हामीले कस्तो कस्तो रूपमा देखेका थियौँ भन्दा एकदमै धनी बाबुको छोरो के, धनी बाबुको छोरो होइन, डेन्जर, अब कोट सोट लाउने होइन, डेन्जर गर्ने के जति बेला पनि सहरिया त्यस्तो देखेका थियौँ होइन।
सरिया
अब उनी पहिलोपटक अर्ग्यानिक होइन, चट्ट झुत्रे झाम्रे कपडामा उनी देखिन्छन् कि भन्ने लागिरहेको छ। जस अर्ग्यानिक फिल्ममा अनमोल केसी आउँदैछन्, पक्का पनि धमाका हुन्छ, आगो बल्छ भन्ने मलाई लागेको छ सर। पक्का पनि पटाका हुन्छ सर, पटाका।
पटाका हुन्छ सर। अनि यो चलचित्र छायाङ्कनमा गएको छ भन्ने सुनिएको छ, कहिलेदेखि छायाङ्कनमा गयो, कहाँ कहाँ छायाङ्कन गरिँदैछ, अब रिलिज कहिले हुँदैछ, यसको बारेमा पनि दुधका दुध पानीका पानी प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, अब छायाङ्कनमा त गइरहेको छ यति बेला होइन, छायाङ्कन गरेर एउटा फर्स्ट लुक पोस्टर पनि अब निर्माण टिमले सार्वजनिक गरेको छ।
पहिलो चरण भयो। कस्तो पोस्टर खोजिदिनुहोस् त,
ल म तपाईँहरूलाई पोस्टर देखाउँछु होइन। यहाँ चाहिँ बाटुलो जुन भनेर लेखेको छ, तलपट्टि मेगा स्टार अनमोल केसी र Princy Khatiwada. Oh my god, Princy Khatiwada पनि बबाल देखेकी छन् यार।
मान्छे लभ स्टोरी हो क्या फिल्म?
यो फिल्म त प्योर के, लगभग अब अहिलेको यो उनको स्वेटर लगभग त्यस्तै खालको प्योर अर्ग्यानिक फिल्म हो जस्तो लागेको छ कि मलाई। बाटुलो जुन हेर्नु त, जुन कति मजाले देखेको छ, जुनमा चाहिँ चट्ट दुईजना बसेका छन् प्रेमिल जोडी होइन, कस्तो अँध्यारोमा चट्ट भनौँ न साँझ पख हो कि यो, सेन्टी भएर बसिरहेका छन् होइन।
के हो सेन्टी भएन होइन?
भनेपछि मेगा स्टार अनमोल केसीलाई हामीले एकदमै होइन सधैँभरि हामीले धनीबाबुको छोरोको लुक्समा देखिन्थ्यो।
अनि मेगा स्टार तपाईँले झुत्रे झाम्रे भन्नु त फेरि कपडा त कडे चिल्लो चाप्लै छ त,
कपडा त यस्तो त लाउन त पायो नि त यार, ए बाबा कपडै नलाइकन त कसले गर्छ र सर अभिनय होइन अन्त।
झुत्रे झाम्रे त छैन त।
जस ठिक छ, यतिको ठिकै छ नि त। अरू अरू फिल्ममा अलि बबाल गर्थे, यसमा चाहिँ हल्का अब अर्ग्यानिक टेस्ट आउने खालको फिल्म हो भनेर मैले सोचिरहेको छु कि सर।
अनि जुवा पनि पालेको रहेछन्
जुङ्गा त अब छ पाल्छन् होइन र, नभएकाको जुङ्गा टाँसेको त होइन नि त होइन र हुन त
होइन के जस, तर नयाँ लुक्स रहेछ भन्ने खोजेको
नयाँ लुक्स त हो होइन, जस उनीसँग जुङ्गा छ बनायो नि त, नभएको जुङ्गाले टाँसेका त होइन नि त होइन नि त।
हो होइन?
त्यही भएर तपाईँ ढुक्क हुनुहोस्, मेगा स्टार अनमोल केसी र होइन प्रिन्सी खतिवडाले बाटुलो जुनमा बवाल गर्नेछन्। अब भुवन केसीको प्रस्तुति भइसकेपछि त अब भुवन केसीले बनाएको फिल्महरू त चान्सुन हुँदैन फेरि होइन र, बवाल नै हुन्छ।
भुवन केसी
भुवन केसी त डेन्जर मास्टर माइन्ड हुने त होइन, उनी डेन्जर हुने कि दिमाग चाहिँ उनको खतरनाकै चल्छ कि, त्यही भएर पनि उनलाई खतरनाक नेपाली चलचित्रका धमाकेदार कलाकार भनेर उनलाई चिनिन्छ नि त होइन, स्टार भनेर चिनिन्छ नि त होइन।
है है स्टार
अब
दोस्रो महानायकै भनिन्छ नि कहाँ।
दोस्रो तेस्रोमा उनी चिनिन्छन् लगभग लगभग। पहिलो अब राजेश हमाल भयो होइन, दोस्रो अब शिवश्रेष्ठ, त्यस्तै त्यस्तै अब तेस्रो लगभग शिवश्रेष्ठ र भुवन केसी उस्तै उस्तै मानिन्छ कि, दोस्रोमा को हुन् भन्ने सकिन्न कि। पहिलो महानायक भइहाले होइन, महानायक राजेश हमाल भइहाले होइन, दोस्रो र तेस्रोमा अब कम्पिटिसन छ, कसैले शिवश्रेष्ठ भन्छन् कसैले भुवन केसी भन्छन्, दुइटैलाई हेर्दाखेरि अब दुइटै दोस्रोमा राखिदिँदा नि फरक नपर्ला, बुझ्नुभयो नि।
सही हो सही हो सही हो। भनेपछि बाटुलो जुनको पोस्टर तपाईँलाई बवाल लाग्यो,
ए बाटुलो जुनको पोस्टर बबाल लायो, तर अझै तर फाड्न त फाड्छ सर, अझै रिलिज मिति यसको तय नभएको रहेछ।
यसले फाट्छ भनेपछि।
आउनुपर्छ यही वर्षमा चलचित्र हेर्न पाउनुपर्छ भन्ने लागेको, तर यो वर्षमा नआउला है, किन भन्दा अब तिहारको बेलामा जेरी अन टप आउँदैछ होइन, असोजको 31 गते आउँदैछ होइन, अब त्यसपछि अब कहिले आउँछ हेरौँ, सायद अर्को सालतिर हेर्न पाइएला, अब नयाँ वर्षतिर पाइन्छ कि जस्तो लागेको छ मलाई।
सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू पनि मेगास्टार अनमोल केसीको ठुलो फ्यान हुनुहुन्छ होइन, प्रिन्सी खतिवडाको पनि यदि तपाईँहरू ठुलो फ्यान हुनुहुन्छ, यो जोडी तपाईँहरूलाई बब्बाल लाग्यो भने चाहिँ कमेन्ट बक्समा गएर बाटुलो जुन भनेर लेख्न नबिर्सिनु, ह्यासट्याग भुवन केसी ह्यासट्याग अनमोल केसी भनेर लेख्न नबिर्सिनु होला।
होइन?
र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तो film review box office collection सम्बन्धी भिडियो आउँछ। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.